अथवा एसिडिक रेन सबैभन्दा बढी भएको ग्रह तलका मध्ये कुन हो? अप्सनहरू छन् कमा बुध, खमा शुक्र, गमा शनि र घमा बृहस्पति। एसिडिक क्लाउड्स सबैभन्दा बढी भएको ग्रह तलका मध्ये कुन हो भन्नुहोला भने यो चाहिँ ग्रह शुक्र ग्रह हो है। एसिडिक क्लाउड्स भएको ग्रह शुक्र ग्रह हो। प्रश्न नम्बर 2 मा देखाएका मध्ये कुन भनाइ सही छैन? देखाएका मध्ये कुन भनाइ गलत छ? कमा पृथ्वीमा सबैभन्दा लामो दिन जुन 21 हो। खमा पृथ्वीको ध्रुवीय व्यासभन्दा भूमध्यरेखीय व्यास फुकेको छ। गमा पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ र घमा पृथ्वीको सूर्य वरिपरि घुम्ने गति आफ्नो अक्षमा घुम्ने भन्दा छिटो छ। तल दिएका भनाइ सम्बन्धी कुन भनाइ सही छैन त भन्दाखेरि तपाईँले पक्कै पनि महसुस गरिसक्नुभयो होला, तपाईँले पहिचान गरिसक्नु भएको छ। हो, यो हो पृथ्वीमा सबैभन्दा लामो दिन जुन 21 हो भन्ने चाहिँ यो चाहिँ सही छैन, किनभने उत्तरी गोलार्धमा मात्रै हो यो लामो दिन जुन 21 हुने। सबै पृथ्वीमा जुन 21 लामो हुने होइन। उत्तरी गोलार्धमा सबैभन्दा लामो दिन जुन 21 हुन्छ, तर दक्षिणी गोलार्धमा यो हुँदैन। तपाईँले बुझ्नुभयो होला। संसारको चिडियाखाना भन्नाले कुन क्षेत्रलाई चिनिन्छ? सजिलो प्रश्न छ। संसारको चिडियाखाना कमा पम्पास, खमा प्रेरिज, सीमा सवाना र डीमा स्टिप्स। कुन घाँसे मैदानलाई हो त संसारको चिडियाखाना जू अफ the world भनेर चिनिने? सजिलो प्रश्न हो। तपाईँले यसको आन्सर पक्कै पनि पहिचान गरिसक्नु भएको छ। हो, सवाना घाँसे मैदानलाई संसारको चिडियाखाना, सवाना क्षेत्रलाई संसारको चिडियाखाना भनेर चिनिन्छ। प्रश्न नम्बर 4, नाइल नदी तलका मध्ये कुनमा गएर मिलिने हुन्छ अथवा कुनमा गएर मिल्छ? अप्सनहरू छन् कमा भूमध्य सागर, खमा प्रशान्त महासागर, गमा आन्ध्र महासागर र घमा अरब महासागर, अरब सागर। नाइल नदी सबैभन्दा लामो नदी कुनमा गएर तलका मध्ये कुन सागर अथवा महासागरमा गएर विलीन हुन्छ त, मिल्छ त भन्दाखेरि यसको सही आन्सर हो, सजिलो प्रश्न छ, भूमध्य सागरमा गएर विलीन हुन्छ। याद गर्नुहोला, भूमध्य सागर। प्रसिद्ध टार सल्यान टार कुन जिल्लामा पर्छ? साथीहरू, आज मैले तपाईँहरूलाई प्रश्नहरू सजिलादेखि जटिलसम्म बनाएको छु र प्रश्नहरू अलिकति मैले गहन अध्ययन गरेर अनुसन्धान गरेर बनाएको छु। तपाईँलाई कस्तो लाग्छ? प्रश्नहरू थोरै फरक शैलीका छन्, कमेन्ट गर्नुहोला। प्रसिद्ध टार सल्यान टार कुन जिल्लामा पर्छ हेर्नु त। कमा दाङ, घमा सरी खमा नुवाकोट, गमा कैलाली र घमा धादिङ। एकदमै महत्त्वपूर्ण हो यो सल्यान टार भनेर नाम तपाईँले सुन्नुभएको छ कि छैन? यो प्रसिद्ध सल्यान टार यो चाहिँ धादिङ जिल्लामा अवस्थित छ है त, धादिङ जिल्लामा। प्रश्न नम्बर 6 मा प्रवेश गऱ्यौँ। राराताल समुद्र सतहदेखि कति मिटर उचाइमा अवस्थित छ? राराताल कमा 3419 मिटर, खमा 3919 मिटर, गमा 2990 मिटर र घमा 2590 मिटर। रारातालको उचाइ समुद्र सतहदेखि कति छ त? हो, तपाईँले पक्कै पनि यो जान्नुभएको छ होला। यसको उचाइ छ 2990 मिटर है त। रारातालको उचाइ समुद्र सतहदेखि 2990 मिटर। प्रश्न नम्बर 7 मा रामसार साइटमा सूचीकृत तलका मध्ये पहिलो सिमसर क्षेत्र कुन हो? रामसार है, रामसार साइटमा सूचीकृत भएका तलका मध्ये पहिलो कुन हो त? कमा कोशी टप्पु, खमा राराताल, गमा घोडाघोडी ताल क्षेत्र, घमा माइपोखरी। रामसार सूचीमा सूचीकृत तलका मध्ये पहिलो सिमसर क्षेत्र कुन हो त भन्नुहोला भने यो कोशी टप्पु हो है, कोशी टप्पु। प्रश्न नम्बर 8, नेपाल उपत्यका आउने प्रथम महात्मा तलका मध्ये कुन थिए? नेपाल उपत्यका आउने प्रथम महात्मा, हामी अब इतिहाससँग सम्बन्धित प्रश्नहरू प्रवेश गरेका छौँ। मञ्जुश्री बोधिसत्व, खमा विपस्सी बुद्ध, गमा सिखी बुद्ध, घमा विशम्भु बुद्ध दिएका मध्ये नेपाल उपत्यकामा आउने सबैभन्दा पहिलो व्यक्तित्व महात्मा को हुनुहुन्थ्यो त भन्नुहोला भने यो विपस्सी बुद्ध हो है। विपस्सी बुद्ध पहिलो महात्मा नेपाल उपत्यका पर आउने। प्रश्न नम्बर 9, प्रचण्ड गोर्खा नामक राणा विरोधी संस्था स्थापना हुँदा कुन राणा प्रमुख थिए? प्रचण्ड गोर्खा नामको पहिलो राणा विरोधी संस्था है स्थापना हुँदा कुन थिए त राणा प्रमुख थिए त भन्दाखेरि कमा जुद्ध शमशेर, खमा पद्म शमशेर, गमा भीम शमशेर, घमा चन्द्र शमशेर। कुन राणा प्रमुख थिए त प्रचण्ड गोर्खा नामक राणा विरोधी संस्था स्थापना हुँदा? भीम शमशेर थिए। याद गर्नुहोला, भीम शमशेर थिए प्रचण्ड गोर्खा भन्ने राणा विरोधी संस्था स्थापना हुँदा। प्रश्न नम्बर 10, थेच्यु कुन जातिको प्रमुख चाड हो? थेच्यु भन्ने कुन जातिको प्रमुख चाड हो त भन्दाखेरि अप्सन छन् कमा गुरुङ, खमा शेर्पा, गमा नेवार र घमा चेपाङ। कुन जातिको चाड हो त यो थेच्यु हो? यो चाहिँ शेर्पा जातिको चाड रहेछ है त साथीहरू, याद गर्नुहोला। शेर्पा जातिको चाड थेच्यु भन्ने एउटा चाड हुन्छ, यो चाहिँ शेर्पा जातिसँग सम्बन्धित छ। अब हामी साइन्स विज्ञान प्रविधिसँग सम्बन्धित भएर केही प्रश्न हेर्छौँ। जुनकिरीको पुच्छर बल्नुको कारण के हो? जुनकिरीको पुच्छरमा बोल्छ रातिमा, के तत्त्वले गर्दाखेरि, कुन रसायनले गर्दाखेरि बोल्छ त? अप्सन कमा पोटासियम क्लोरेट, खमा सल्फ्रिक एसिड, गमा लुसिफरिन र घमा फोस्फोरस। जुनकिरीको पुच्छर बोल्नुको पछाडि के कारण हुन्छ त भन्नु होला भने यसको सही आन्सर हो, तपाईँले सुन्नुभएको छ पक्कै पनि यस्तो लाग्छ मलाई, लुसिफरिन भन्ने एउटा रासायनिक एउटा केमिकलले गर्दाखेरि जुनकिरीको पुच्छर बोल्छ। प्रश्न नम्बर 12 मा हामी छौँ। ड्रोन प्रविधिका आविष्कारक कसलाई मानिन्छ? ड्रोन प्रविधि हैन, अप्सन एमा छ अब्राहम करिम, बीमा जोन डाल्टन, सीमा अलान बार, डीमा डेभिड बाल्टिमोर। अहिले ड्रोन प्रविधि भनेर ड्रोन एकदमै संसारभरि विज्ञान प्रविधिको क्षेत्रमा हैन धेरै ड्रोनको कुराहरू आइरहेको छ र ड्रोन प्रविधिका आविष्कारक भनेका एको अब्राहम करिम हुन् है, उनी इरानका अब्राहम करिम। प्रश्न नम्बर 13 मा हेरौँ त, प्लास्टिक जलाउँदा निस्कने विषाक्त ग्यास तलका मध्ये कुन हो? प्लास्टिक जलाउँदाखेरि जुन प्लास्टिक जलाउँदाखेरि निस्कने ग्यास हैन, कमा हेलियम विषाक्त ग्यास हो यो, खमा कार्बन मोनोअक्साइड, सरी सीमा एबिसिडी है अप्सन, एमा हेलियम, बीमा कार्बन मोनोअक्साइड, सीमा आर्गन र डीमा डायोक्सिन्स। हामीले प्लास्टिक जलाउनु हुँदैन भन्छौँ। प्लास्टिक जलाउँदाखेरि कुन चाहिँ ग्यास निक्लिन्छ त? विषाक्त हुन्छ यो ग्यास हैन, टक्सिक भन्छ एकदमै। कुन हो त भन्नुहोला भने यो चाहिँ डायोक्सिन्स हो है, डायोक्सिन्स भन्ने ग्यास निस्कन्छ। प्रश्न नम्बर 14, आर्थिक वर्ष 2078-79 को बजेटको उद्देश्य तलका मध्ये कुन होइन? हेर्नुहोस् है, जुन 78-79 को बजेटका उद्देश्यहरू छन् त्यो मध्ये कुन होइन? कमा कोभिड-19 को महामारीबाट नागरिकको जीवन रक्षा गर्नु, खमा अर्थतन्त्रको शीघ्र पुनरुत्थान गर्ने कार्यक्रमलाई तीव्रता दिनु, गमा स्वदेशी उद्यम तथा रोजगारीमूलक कार्यक्रमलाई प्राथमिकता दिनु र घमा राज्यको लोक कल्याणकारी भूमिकालाई सुदृढ बनाउनु। कुन चाहिँ होइन आर्थिक वर्ष 78-79 को बजेटको उद्देश्य? हेर्नु त तपाईँले पक्कै पनि पढ्नुभएको छ, धेरै छैन यो उद्देश्य जान्नुपर्छ। स्वदेशी उद्यम तथा रोजगारीमूलक कार्यक्रमलाई प्राथमिकता दिने भन्ने चाहिँ उद्देश्यमा छैन साथीहरू, त्यस कारणले यो चाहिँ आन्सर होइन। आन्सर यही हो। आर्थिक वर्ष 78-79 को बजेटको उद्देश्य अरू सबै हुन्। स्वदेशी उद्यम तथा रोजगारीमूलक कार्यक्रमलाई प्राथमिकता दिने भन्ने चाहिँ उल्लेख गरिएको छैन, यो छैन। क्वेसन नम्बर 15 हो यो। काठमाडौँ मेट्रो रेल आयोजनाको लम्बाइ कति हुनेछ? काठमाडौँ मेट्रो रेल होइन, काठमाडौँ विद्युतीय रेलको जुन एउटा राष्ट्रिय गौरवको योजना अन्तर्गत पनि परेको छ यो। हेर्नु त 75 किमी है, काठमाडौँ मेट्रो रेल आयोजनाको लम्बाइ कति हो? कमा 75 किमी, खमा 77 किमी, गमा 79 किमी र घमा 81 किमी। जुन विद्युतीय रेल काठमाडौँ उपत्यकाभित्र चल्ने विद्युतीय रेल इलेक्ट्रिकल रेलको कुरा आएको छ, मेट्रो रेल, यसको लम्बाइ 77 किलोमिटर हुने, जुन चाहिँ 77 किलोमिटर हुनेछ है, 77 किलोमिटर हुनेछ। प्रश्न नम्बर 16 मा जाउँ त। संयुक्त राष्ट्र सङ्घमा सन् 2021 मा दोस्रो धेरै बजेट वहन गर्ने राष्ट्र तलका मध्ये कुन हो? हेर्नु है त, संयुक्त राष्ट्र सङ्घ युएनओमा सन् 2020-21 मा दोस्रो धेरै सबैभन्दा बढी बजेट वहन गर्ने, संयुक्त राष्ट्र सङ्घको बजेट धेरै कन्ट्रिब्युसन गर्ने त युएसए अमेरिकै हो भने दोस्रो धेरै वहन गर्ने देश कुन हो त? कमा चीन, खमा रसिया, गमा बेलायत र घमा जापान। हेर्नु त, संयुक्त राष्ट्र सङ्घमा सन् 2021 मा दोस्रो धेरै बजेट वहन गर्ने राष्ट्र कुन हो त भन्नु होला भने यो चाहिँ साथीहरू यो चाहिँ चीन हो है त, चीन। पहिलो अमेरिका, दोस्रो चीन हो। 17 नम्बरमा जाउँ। सार्कको 18औं शिखर सम्मेलनले सार्क स्थायी समितिको बैठक कति समयमा बस्ने निर्णय गरेको छ? है, सार्कको 18औं शिखर सम्मेलनले के निर्णयहरू गरेको छ त्यसमा अब आइन्दा अथवा अब भविष्यमा सार्कको स्थायी समितिको बैठक कति कति समयमा बस्ने निर्णय गरेको छ त? कमा 2 वर्षको एकपटक, खमा वर्षको कम्तीमा एकपटक, गमा प्रत्येक 3 वर्षमा एकपटक र घमा वर्षको 2 पटक। 18औं शिखर सम्मेलनले सार्कको स्थायी समितिको बैठक हो, यसको सही आन्सर हो वर्षको कम्तीमा एकपटक बस्नुपर्ने भनेर निर्णय गरेको छ। प्रश्न नम्बर 18, नेपालसँग द्वैत सम्बन्ध राख्ने तलका मध्ये पहिलो राष्ट्र कुन हो त? हेर्नुहोस् है, प्रश्न यसरी आइदिन सक्छ। नेपालसँग द्वैत सम्बन्ध राख्ने देशहरूमध्ये दिएका मध्ये पहिलो कुन पर्छ त? भुटान, जुन सार्क राष्ट्रको कुरा गरेको छ मैले यहाँ, कमा भुटान, खमा मालदिप्स, गमा अफगानिस्तान, घमा बङ्गलादेश। यी मध्ये दिएका मध्ये नेपालसँग पहिलो हैन द्वैत सम्बन्ध राख्ने पहिलो राष्ट्र कुन हो त?
भन्दाखेरि तपाईँले हेर्नुहोला अफगानिस्तान हो है त। यहाँ दिएका मध्ये नेपालसँग कूटनीतिक सम्बन्ध भनौँ दैत्य सम्बन्ध राख्ने पहिलो राष्ट्र कुन हो भन्नुहोला भने राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार परिवारमा औसत सदस्य सङ्ख्या सबैभन्दा कम तलका मध्ये कुन प्रदेशमा छ? साथीहरू, यो राष्ट्रिय जनगणना 78 सम्बन्धी पनि प्रश्न आइदिन सक्छ, त्यस कारणले तपाईँ अपडेट हुनुपर्ने हुन्छ। प्रश्न पक्कै पनि तपाईँले बुझ्नुभयो। औसत सदस्य सङ्ख्या प्रदेशको आधारमा हेर्दाखेरि औसत सदस्य सङ्ख्या, परिवारको सदस्य सङ्ख्या सबैभन्दा कम कुन प्रदेशमा रहेको छ त? कमा कर्णाली, खमा सुदूरपश्चिम, गमा गण्डकी र घमा लुम्बिनी। हेर्नु है, औसत होइन, यसमा के भनेको छ भने 78 को प्रारम्भिक नतिजा अनुसार परिवारमा औसत सदस्य सङ्ख्या प्रति परिवार कतिजना छन् त भन्ने जुन त्यसलाई हामीले परिवार सङ्ख्या भन्छौँ। र दिएका मध्ये कुन प्रदेशमा सबैभन्दा कम छ भन्नुहोला भने यो हो गण्डकी प्रदेशमा, जहाँ एउटा परिवारमा औसत 3.66 जना रहेको मानिएको छ। अरू प्रदेशमा धेरै छ र सबैभन्दा कम है परिवार सङ्ख्या, औसत परिवार सङ्ख्या सबैभन्दा कम भएको भनेको गण्डकी प्रदेशमा हो, 3.6 जना। अब हामी शिक्षासँग सम्बन्धित भएर प्रश्नहरू हेर्छौँ। एक विद्यार्थी एक बिरुवा एक विद्यालय एक बगैँचा कार्यक्रमको अवधारणा कुनको हो? हेर्नु है, जुन एउटा नयाँ अवधारणा ल्याइएको छ, एक विद्यार्थी एक बिरुवा एक विद्यालय एक बगैँचा भनेर यसै हरित विद्यालयको कुरा पनि आएको छ। यसको अवधारणा ल्याउने तलका मध्ये कुनले हो त? कमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, खमा विद्यालय क्षेत्र विकास योजना, गमा 15औं आवधिक योजना र घमा राष्ट्रिय शिक्षा नीति 2076। एक विद्यार्थी एक बिरुवा एक विद्यालय एक बगैँचा, याद गर्नुहोला, यो महत्त्वपूर्ण हुनसक्छ तपाईँको लागि। यो चाहिँ एउटा कार्यनीति भनेको राष्ट्रिय शिक्षा नीति 2076 मा प्रश्नसँग दिएको छ। यो चाहिँ व्यवस्था राष्ट्रिय शिक्षा नीति 2076 ले ल्याएको व्यवस्था हो अथवा यो एउटा कार्यनीति हो। एक बिरुवा एक विद्यार्थी एक बिरुवा एक विद्यालय एक बगैँचा भन्ने। प्रश्न नम्बर 22 मा विश्व शिक्षक दिवस कहिले मनाइन्छ? विश्व शिक्षक दिवस होइन, वर्ल्ड टिचर्स डे। कमा जुन 5, खमा अगस्त 5, गमा सेप्टेम्बर 5, घमा अक्टोबर 5। साथीहरू, विश्व शिक्षक दिवस कहिले मनाइन्छ त? है, हामीहरूले यो चाहिँ हामीले पक्कै पनि जान्नुपर्छ यस्तो प्रश्नहरू हो। हामी शिक्षकै हुने भएर विश्व शिक्षक दिवस अक्टोबर 5 मा पर्छ अथवा अक्टोबर 5 मा मनाइन्छ। विकास भनेको क्रमबद्ध र सामञ्जस्यतापूर्ण प्रगतिशील परिवर्तनहरूको श्रृङ्खला हो भन्ने भनाइ कसको होला? विकास भनेको क्रमबद्ध र सामञ्जस्यतापूर्ण प्रगतिशील परिवर्तनहरूको श्रृङ्खला हो भन्ने भनाइ कसको हो त? कमा हर्लक, खमा स्किनर, गमा पियाजे र घमा क्रो एन्ड क्रो। कसले हो परिभाषा गरेको विकासलाई? हेर्नु त, विकास भनेको क्रमबद्ध र सामञ्जस्यतापूर्ण प्रगतिशील परिवर्तनहरूको श्रृङ्खला हो भन्ने हर्लक हो है त, याद गर्नुहोला हर्लक। सिकाइ पूर्णबाट अंशतिर हुनुपर्छ भन्ने मान्यता तलका मध्ये कुन सिकाइ सिद्धान्तको उपज हो? सिकाइ पूर्णबाट अंशतिर हुनुपर्छ भन्ने मान्यता कसको हो त? तलका दिएमध्ये कुन सिकाइ सिद्धान्तको हो त? कमा प्रयत्न र भुल सिकाइ, खमा कार्यपरक अथवा क्रियापरक सम्बन्ध सिकाइ, गमा अन्तर्दृष्टि सिकाइ, घमा सामाजिक संरचनावाद सिकाइ। दिएका मध्ये कुन सिकाइ सिद्धान्तको एउटा प्रमुख शैक्षिक उपयोग भनौँ अथवा विशेषता हो त यो सिकाइ पूर्णबाट अंशतिर हुनुपर्छ भन्ने मान्यता? साथीहरू, तपाईँलाई आजका प्रश्नहरू कस्तो लागेको छ? सजिलो लागेको छ भने पनि भन्नुहोला। मैले अलि अझै कठिन निकाल्छु र कठिन लागेको छ भने भन्नु होला, मैले अलिकति औसत खालको प्रश्नहरू बनाउनेछु अब आउने भिडियोहरूमा। कमेन्ट गर्नुहोला, सबै प्रश्नहरू हेर्नुहोला अनि तपाईँले यसको औसतमा कस्तो लाग्छ कमेन्ट गर्नुहोला। ओके, सिकाइ पूर्णबाट अंशतिर हुनुपर्छ भन्ने मान्यता भनेको अन्तर्दृष्टि सिकाइ सिद्धान्तको एउटा उपज हो अथवा अन्तर्दृष्टि सिकाइ सिद्धान्तकै योगदान हो, सिकाइ पूर्णबाट अंशतिर हुनुपर्छ भन्ने। 25 नम्बर प्रश्न नम्बर 25 मा छ, सिकाइमा प्रभाव पार्ने सामाजिक तत्त्व तलका मध्ये कुन हो? कमा प्रतिस्पर्धा, खमा प्रवृत्ति, गमा अभ्यास र घमा पृष्ठपोषण। सिकाइमा प्रभाव पार्ने सामाजिक तत्त्व भनेको छु मैले, कुन हो त? हेर्नु त, प्रतिस्पर्धा, प्रवृत्ति, अभ्यास, पृष्ठपोषण हो। साथीहरू पक्कै पनि बुझ्नुभयो होला, सिकाइमा प्रभाव पार्ने सामाजिक तत्त्व को हो त भन्नु होला भने प्रतिस्पर्धा हो, प्रवृत्ति व्यक्तिगत तत्त्व हो, अभ्यास पृष्ठभूमि सरी पृष्ठपोषण अभ्यास भनेका मनोवैज्ञानिक तत्त्वहरू हुन् भने प्रतिस्पर्धा के हो? प्रतिस्पर्धा, सहकार्य होइन, यी भनेका सामाजिक तत्त्व अन्तर्गत पर्छन्। प्रश्न नम्बर 26 मा भिगोस्कीका अनुसार स्क्याफोल्डिङ के हो? होइन, भिगोस्की सामाजिक संरचनावादका प्रतिपादक भिगोस्कीले जेडपिडी, स्क्याफोल्डिङ होइन, यामक्यो जस्ता विभिन्न शब्दहरू प्रयोग गर्नु भएको छ आफ्नो सिकाइ सिद्धान्तको क्रममा। र उनले स्क्याफोल्डिङ भन्नाले के बुझिन्छ त? सजिलो प्रश्न छ, तपाईँले पढ्नुभएको छ भने यो तपाईँलाई अत्यन्तै सजिलो लाग्छ। भिगोस्की सम्बन्धी जान्नुपर्छ। कमा अन्तर्क्रिया, स्क्याफोल्डिङले भनेको के हो त? यसको अर्थ के हो त? अन्तर्क्रिया हो कि, खमा टेवा पुर्याउने कार्य हो कि, गमा सह अस्तित्व हो कि, घमा मानसिक विकास हो। स्क्याफोल्डिङ भनेको के हो त भिगोस्कीका अनुसार? हेर्नु त। हो साथीहरू, यो भिगोस्कीले का अनुसार सिकाइ ज्ञानको निर्माण हो। उनले सिर्जना होइन, सिकाइ भनेको अथवा रचनावाद पनि भन्छ उनको सिकाइलाई, ज्ञानको रचना हुने कुरा गर्छन् भने उनले यामको होइन, याम के हो, मोर नलेजेबल ओदर्स होइन, जानेको मान्छेले, अनुभवी मान्छेले, शिक्षकले विद्यार्थीहरूलाई सिकाइमा टेवा पुर्याउनु पर्छ। त्यसै उनले स्क्याफोल्डिङ भनेको टेवा पुर्याउने कार्य भनेर व्याख्या गरेका छन्। बुझ्नुपर्छ, टेवा पुर्याउने कार्य हो त। भिगोस्कीका अनुसार स्क्याफोल्डिङ भनेको सिकाइमा स्क्याफोल्डिङको महत्त्वपूर्ण भूमिका हुन्छ, यसो भनेको टेवा पुर्याउने कार्य हो। देखाएका मध्ये कुन विचार ठिक छैन अथवा गलत छ? साना कक्षामा कथाकथन शिक्षण विधि प्रभावकारी हुन्छ। खमा सूक्ष्म शिक्षण आधारभूत तहका विद्यार्थीहरूको लागि महत्त्वपूर्ण हुन्छ। गमा प्रवचन र प्रदर्शन विधि सँगै प्रयोग गर्दा प्रभावकारी हुन्छ। र घमा परियोजना विधि गरेर सिक्ने विधिमा आधारित छ। राम्रोसँग प्रश्न सहित यसका अप्सनहरू हेर्नु होला त। तलका मध्ये कुन विचार, कुन चाहिँ भनाइ सही छैन है त, कुन चाहिँ विचार सही होइन, कुन चाहिँ विचार मिल्दैन। फेरि तपाईँलाई एकपटक अप्सन हेर्नु। साना कक्षामा कथाकथन स्टोरी टेलिङ के कथाकथन विधि प्रभावकारी हुन्छ। खमा सूक्ष्म शिक्षण आधारभूत तहका विद्यार्थीहरूको लागि महत्त्वपूर्ण हुन्छ। गमा प्रवचन र प्रदर्शन विधि सँगै प्रयोग गर्दा प्रभावकारी हुन्छ। र घमा परियोजना विधि गरेर सिक्ने विधिमा आधारित छ। कुन चाहिँ विचार नमिल्दो छ त भन्नुहोला भने यो सूक्ष्म शिक्षण माइक्रो टिचिङ भनेको यो चाहिँ आधारभूत तहका विद्यार्थीको लागि उपयोगी हुन्छ, महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ होइन। किन सूक्ष्म शिक्षण माइक्रो टिचिङ भनेको शिक्षकलाई पेसागत विकासको क्रममा, शिक्षकलाई ट्रेनिङको कुरामा, शिक्षकले होइन आफ्नो पेसागत वृद्धि विकासको क्रममा गरिने एउटा अभ्यास हो। यो चाहिँ कक्षा शिक्षणमा प्रयोग गरिँदैन वास्तविक रूपमा। त्यस कारणले यो सूक्ष्म शिक्षण आधारभूत तहका विद्यार्थीहरूको लागि महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ होइन है साथीहरू। प्रश्न नम्बर 28 हो यो। एकीकृत पाठ्यक्रम कक्षा 1 देखि 3 अनुसार मुख्य बहुसाक्षरता सिप अन्तर्गत कतिवटा सिपहरू छन्? साथीहरू, तपाईँलाई मैले केही दिनमै एकीकृत पाठ्यक्रमको बारेमा बृहत रूपमा र शिक्षा नीतिको बारेमा बृहत रूपमा एउटा भिडियो अपलोड गर्दैछु। यो एकीकृत पाठ्यक्रमले केही तपाईँको व्यवहार कुशल सिपहरू भनेर बहुसाक्षरता सिप होइन, त्यसै गरी अन्तर्वैयक्तिक सिप, यस्ता खालको सिपहरूको बारेमा नागरिक सिप भनेर व्याख्या गरेको छ। यस अन्तर्गत कक्षा 1-3 मा तपाईँको मुख्य बहुसाक्षरता सिपहरू कतिवटा तोकेको छ त? कमा 4, खमा 5, गमा 6 र घमा 7। एकीकृत पाठ्यक्रम 2076 मा कक्षा 1 देखि 3 अनुसारमा मुख्य बहुसाक्षरताका सिपहरू कतिवटा छन् त भन्नुहोला भने 5वटा छन् है। बहुसाक्षरता अन्तर्गत 5वटा सिप छन्। व्यापार कौशल सिपहरूको बारेमा व्याख्या गरिएको छ। त्यसमा बहुसाक्षरता पनि एउटा व्यापार कौशल सिप हो, जस अन्तर्गत 5वटा सहायक सिपहरू छन्। प्रश्न नम्बर 29, विद्यालय शिक्षा पाठ्यक्रम 2076 कक्षा 10 मा कहिले कार्यान्वयन हुनेछ? हेर्नुहोस् है, मैले राष्ट्रिय पाठ्यक्रम प्रारूपमा जुन लागू भइसकेको छ यसमा कक्षा 1 मा 76 मा तपाईँको 76मै कक्षा 1 कक्षामा लागू भइसक्यो, परीक्षणबाट लागू भइसकेको छ, 76मा परीक्षणबाट 77मा लागू भइसकेको छ भने यो तपाईँको कक्षा 10 मा लागू भइसकेको छैन। कहिले कार्यान्वयन हुने तालिका छ त, कहिले कार्यान्वयन हुने योजना छ त भन्नुहोला भने अप्सन कमा हेर्नु, विष 2079, खमा विष 2080, गमा विष 2081 र घमा विष 2082। कक्षा 10 मा कहिले कार्यान्वयन हुनेछ यो नयाँ पाठ्यक्रम हैन? हो, यो चाहिँ विक्रम सम्वत 2080 मा कार्यान्वयन हुनेछ तपाईँको कक्षा 10 मा। खाली ठाउँ गर्नु होला त प्रश्न नम्बर 30 मा विद्यार्थीका कार्यहरूको व्यवस्थित सङ्ग्रह हो, अत्यन्त सजिलो छ। कमा श्रेणी मापन, खमा अवलोकन, गमा व्यक्तिवृत्त अध्ययन र घमा पोर्टफोलियो हो। एकदमै सजिलो छ, तपाईँलाई मैले सजिलो प्रश्न पनि दिएको छु, सबै प्रकारका प्रश्नहरू छन्। विद्यार्थीका कार्यहरूको व्यवस्थित सङ्ग्रह के हो त भन्नुहोला भने यो चाहिँ पोर्टफोलियो अथवा कार्य सञ्चयिका भन्छ है त। यो कार्य सञ्चिका अथवा पोर्टफोलियो भनेको विद्यार्थीहरूका क्रियाकलापहरूको व्यवस्थित सङ्ग्रह हो। प्रश्न नम्बर 31, मूल्याङ्कनका साधनबाट प्राप्त हुने निश्चिततालाई के भनिन्छ? हेर्नु है, मूल्याङ्कनका साधनहरूबाट प्राप्त हुने निश्चिततालाई के भनिन्छ? क वैधता, ख विश्वसनीयता, ग वस्तुनिष्ठता र घ व्यापकता। मूल्याङ्कनका साधनबाट प्राप्त हुने निश्चितता हैन, एकरूपतालाई के भनिन्छ त साथीहरू भन्दाखेरि यसलाई विश्वसनीयता, रिलायबिलिटी भनेर भनिन्छ है त। मूल्याङ्कनका साधनबाट प्राप्त हुने हैन निश्चितता, एकरूपतालाई के भनिन्छ? कन्सिस्टेन्सीलाई भन्दाखेरि विश्वसनीयता। विषयहरू बीच समतलीय सम्बन्ध दिएका मध्ये कुन शैक्षणिक सङ्गठनमा रहने सम्भावना हुन्छ? हेर्नुहोस् साथीहरू, अलिकति प्रश्नहरू घुमाएर आइदिन सक्छ। विभिन्न विषयहरू बीच हैन समतलीय सम्बन्ध तपाईँलाई थाहा छ, सम्बन्ध लम्बीय र समतलीय भन्ने हुन्छ। एउटै विषयहरू बिचमा एउटै कथा के अरे कक्षाका विभिन्न विषयबीच हुने सम्बन्धलाई समतलीय भन्छौँ भने दुईटा क्लासबीच हैन, कक्षा 2 र 3, 4 र 5 यसरी फरक फरक कक्षाबीच हुने विषयका सम्बन्धलाई हामीले लम्बीय भन्छौँ। विषयहरू बीच समतलीय सम्बन्ध दिएका मध्ये कुन शैक्षिक सङ्गठनमा कायम हुन सक्छ, रहन सक्छ? कमा कक्षा शिक्षण, खमा विषय शिक्षण, गमा बहुकक्षा शिक्षण र घमा मिश्रित शिक्षण। हुन त सबैमा हुन्छ हैन समतलीय सम्बन्ध र लङ्गिट्युडनल लम्बीय सम्बन्ध, तर कसमा कायम गरिने प्रयास गरिन्छ भन्न खोजेको प्रश्नमा तपाईँले यो लेखेको अलि अस्पष्ट भए पनि बुझ्नुहोला। यसरी विषय समतलीय सम्बन्ध विषयमा भए विभिन्न विषय बीच समतलीय सम्बन्ध कुन सिकाइ सङ्गठनमा, कुन शिक्षण सङ्गठनमा बढी कायम गरिने सम्भावना हुन्छ त भन्दाखेरि यो चाहिँ कक्षा शिक्षणमा हो। कक्षा शिक्षणमा ग्रेड टिचिङमा एउटै शिक्षकले एउटै कक्षाका सबै विषयहरू शिक्षण गर्ने, अध्यापन गर्ने हुँदा शिक्षकले हैन म्याथ, इङ्ग्लिस, साइन्स सबै विषय पढाउनु पर्ने हुँदा शिक्षकले विद्यार्थीहरूलाई हैन विभिन्न विषयबीच समन्वय गरेर है, जस्तै शिक्षकले पढाउँदाखेरि हामीले यो त अघि नै इङ्ग्लिसमा पढेका थियौँ, अघि नै यो त हैन म्याथमा पढिसकेका छौँ, साइन्समा पढिसकेका छौँ, हैन सामाजिकमा पढिसकेका छौँ भनेर सकेसम्म सम्बन्ध कायम गरेर हैन पढाउने बढी सम्भावना हुन्छ। एउटै शिक्षकले विभिन्न विषय एउटै कक्षामा पढाउँदाखेरि सकेसम्म धेरैभन्दा धेरै विषयगत सम्बन्ध राख्ने सम्भावना बढी हुने हुँदाखेरि यो चाहिँ हामीले सम्बन्ध कक्षा शिक्षणमा पाउँछौँ। शिक्षक 33 नम्बर प्रश्न छ, शिक्षक पेसागत विकास तालिममा सफल हुनका लागि दुवै चरणका दुवै खण्डमा कति प्रतिशत अङ्क ल्याएको हुनुपर्छ? है, टिपिडी भनेको यो प्रमाणीकरण टिपिडीमा सफल हुनको लागि हैन दुवै खण्डमा कति प्रतिशत अङ्क ल्याएको हुनुपर्छ त? कमा 40, खमा 50, गमा पहिलोमा 40, दोस्रोमा 50 र घमा कुल 60। कति अङ्क ल्याएको हुनुपर्छ सफल हुनको लागि दुवै खण्डमा टिपिडीको प्रमाणिक हैन तालिममा भन्दाखेरि यो 50 अङ्क है साथीहरू, दुवैमा 50 अङ्क ल्याएको शिक्षक मात्र सफल हुनुहुन्छ। प्रश्न नम्बर 34, यो पनि पेसागत विकाससँग सम्बन्धित छ। कार्यमूलक अनुसन्धानको लागि तलका मध्ये कुन शीर्षक सबैभन्दा बढी उपयुक्त छ? कमा शिक्षण सिकाइमा प्रविधिको प्रयोगको फाइदा के के हुन सक्छन्? हेर्नुहोस् है, यो कार्यमूलक अनुसन्धान तयार गर्दाखेरि अपनाइने शिक्षण यी चाहिँ शीर्षकहरू हुन्, कार्यमूलक अनुसन्धानका शीर्षकहरू हुन्। दिएका मध्ये कुन चाहिँ शीर्षक सबैभन्दा बढी उपयुक्त छ? विद्यालयमा अनुसन्धान कसरी कायम गर्न सकिएला? गमा शिक्षक पेसागत वृत्ति विकासमा कार्यमूलक अनुसन्धानको भूमिका के हुन सक्छ? र घमा कक्षा 8 का 9 जना विद्यार्थीहरूलाई नियमित गृह कार्य गर्ने बानीको विकास गर्न म के गर्न सक्छु? दिएका यी शीर्षकहरूमध्ये सबैभन्दा उपयुक्त, सबैभन्दा हैन राम्रो शीर्षक कुन हुन्छ त? हेर्नु त, अप्सनहरू तपाईँले पक्कै हेरिसक्नु भएको छ। हो, यसमा यसको सही आन्सर हो कक्षा 8 का 9 जना विद्यार्थीहरूलाई नियमित गृह कार्य गर्ने बानीको विकास गर्न म के गर्न सक्छु भन्ने खालको शीर्षक यो चाहिँ अत्यन्तै उपयोगी छ। दिएका मध्ये अरू शीर्षकहरू भेग छन्, त्यति स्पेसिफिक विशिष्ट छैनन् भने यो चाहिँ शीर्षक विशिष्ट छ र यस्तै खालको शीर्षक हामीले चयन गर्नुपर्छ। 35 नम्बर प्रश्न। अब हामी कम्प्युटर सूचना तथा सञ्चार प्रविधि खण्डभित्र प्रवेश गरेका छौँ। प्रश्न नम्बर 35 मा कम्प्युटरको सिस्टम सफ्टवेयरमा तलका मध्ये कुन पर्छ? कम्प्युटरको सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर भन्ने दुईटा सफ्टवेयर हुन्छन् हैन। कमा डिभाइस ड्राइभर, खमा माइक्रोसफ्ट पावर पोइन्ट, गमा गुगल क्रोम र घमा जुम। सिस्टम सफ्टवेयर अन्तर्गत दिएका मध्ये कुन पर्छ? हो साथीहरू, यस्ता प्रश्न आइदिन सक्छ। डिभाइस सफ्टवेयर अथवा डिभाइस ड्राइभर है, यो सफ्टवेयर होइन, डिभाइस ड्राइभर भन्ने सिस्टम सफ्टवेयर हुन्। अरू सबै Microsoft power point, Google Chrome, Zoom है, यी सबै के हुन्? एप्लिकेसन सफ्टवेयरहरू हुन् है त, डिभाइस ड्राइभर हो। प्रश्न नम्बर 36, 1 टिबीमा 1 टिबी टेराबाइटमा कति जिबी क्यापेसिटी हुन्छ? हैन, यो मेमोरीको कुरा हो। 1 टिबी अथवा 1 टेराबाइटमा कति जिबी जिगाबाइट क्यापासिटी हुन्छ त? 1024 केबी हो कि 1024 एमबी हो कि अनि 1024 जिबी हो कि 1024 पिबी हो? 1024 केबी, 1024 एमबी, 1024 जिबी र 1024 पिबी कति क्यापासिटी हुन्छ त? तपाईँलाई मैले प्रश्न पहिल्यै प्रश्न अलिकति जिबी भनेर दिइसकेको छु हैन, यो चाहिँ सजिलो भइसक्यो तपाईँलाई। मैले कति क्यापासिटी हुन्छ भन्नु पर्थ्यो, जिबी भनेको भएर तपाईँले बुझिसक्नुभयो 1024 जिबी हो। थोरै प्रश्नमै आन्सर रहेछ। प्रश्न नम्बर 37, युनिकोड रोमनाइजमा ठ लेख्न के गर्नुपर्छ साथीहरू? अहिले धेरै कार्यालयमा युनिकोड रोमनाइजै चलेको छ, जसलाई गुगलले पनि एक्सेप्ट गर्छ। त्यस कारणले प्रश्न निकाल्ने व्यक्तिले यसको पनि जानकारी कतिको छ भनेर निकाल्न सक्नुहुनेछ। त्यस कारणले मैले प्रश्न बनाएको छु। युनिकोड रोमनाइज टाइपिङ गर्दाखेरि ठ लेख्नु पर्यो भने के गर्नुपर्छ? अप्सन हेर्नु त, सिफ्ट क्यू हो कि अल्टर प्लस सिफ्ट हो कि कन्ट्रोल प्लस टी हो कि सिफ्ट प्लस टी हो? युनिकोड रोमनाइजमा ठ लेख्नु पर्दा हामीले हो सिफ्ट क्यू गर्नुपर्छ है त। सिफ्ट क्यू गरेपछि बल्ल ठ आउँछ केमा? युनिकोड रोमनाइजमा। प्रश्न नम्बर 38, शिक्षक सक्षमता प्रारूप 2072 मा सक्षमता 8 अन्तर्गत तपाईँलाई थाहा छ, शिक्षक सक्षमता प्रारूप 2072 मा जम्मा सक्षमताहरू 8वटा छन् र 8 नम्बर अन्तर्गत सूचना तथा सञ्चार प्रविधि भनेर दिएको छ आठौँ सक्षमतामा। यसमा कतिवटा सक्षमताहरू छन् त है? यस अन्तर्गत कतिवटा सक्षमता दिएको छ त? कमा 4, खमा 5, गमा 6 र घमा 7। कतिवटा सक्षमता छन् सूचना तथा सञ्चार प्रविधि अन्तर्गत? हो, यसमा 5वटा सक्षमताहरू छन्, याद गर्नुहोला, 5वटा सक्षमताहरू। प्रश्न नम्बर 39 हो यो। नेपाल राष्ट्रिय पुस्तकालयको वेबसाइट के हो? हेर्नुहोस् न साथीहरू, यस्ता प्रश्नमा आइदिएको छ। नेपाल राष्ट्रिय नेसनल लाइब्रेरीको वेबसाइट के हो त? यसको युआरएल हेर्नु त, www.nepalilibrary.gov.np हो कि www.nnl.gov.np हो कि www.nlibrary.gov.np हो कि www.gov.nnl.np हो? नेपाल राष्ट्रिय पुस्तकालयको वेबसाइट हैन, यसको सही वेबसाइट कुन हो त? हो, यस्ता प्रश्न पनि आइदिन सक्छ। यसको सही वेबसाइट हो www अगाडि https slash हुन्छ हैन, www.nnl.gov.np हो है, NNL हो कि, याद गर्नु होला, nnl.gov.np। प्रश्न नम्बर 40, विद्युतीय कारोबार ऐन 2063 अनुसार कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउने व्यक्तिलाई कस्तो सजाय तोकिएको छ? है, विद्युतीय साइबर जुन कारोबार ऐन छ, साइबर हैन, विद्युतीय कारोबार ऐन छ 2063ले जुन कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउने व्यक्तिलाई कमा 3 लाख रुपियाँ जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय, खमा 3 लाख जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय, गमा 1 लाख रुपियाँ जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय र घमा 2 लाख जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय। कुन चाहिँ सजाय तोकिएको छ कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउने व्यक्तिलाई? हो, यसको सही आन्सर हो 2 लाख रुपियाँ जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय। 2 लाख रुपियाँ जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय। प्रश्न नम्बर 41, नेपालको संविधानमा स्वास्थ्य सम्बन्धी कतिवटा हकहरूको व्यवस्था गरिएको छ? हामी अब ऐन नियमसँग सम्बन्धित प्रश्नहरूतिर प्रवेश गरेका छौँ। नेपालको संविधानमा स्वास्थ्य सम्बन्धी कतिवटा हकहरूको व्यवस्था गरिएको छ? कमा 3वटा, खमा 4वटा, गमा 5वटा र घमा 6वटा। अप्सनहरू हेर्नु। नेपालको संविधानमा स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी त 5वटा हकहरू छन् है, स्वास्थ्य सम्बन्धी कतिवटा छन् त भन्नुहुँदाखेरि 4वटा है त। स्वास्थ्य सम्बन्धी 4वटा हकहरू व्यवस्था गरिएको छ। प्रश्न नम्बर 42, स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय तहलाई शिक्षा सम्बन्धी कुन अधिकार दिएको छैन? है, स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय तहलाई शिक्षा सम्बन्धी कुन अधिकार दिएको छैन? कमा गाउँ तथा नगर शिक्षा समिति गठन, खमा प्राविधिक तथा व्यावसायिक विद्यालय सञ्चालन, गमा विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन र घमा अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन। कुन चाहिँ छैन त स्थानीय तहको अधिकार सूचीमा, जुन 23वटा छन् तपाईँलाई जानकारी छ, कुन छैन त भन्नुहोला भने प्राविधिक तथा व्यावसायिक विद्यालय सञ्चालन भन्ने छैन। प्राविधिक तथा व्यावसायिक तालिम सञ्चालन नियमन भन्ने छ, तर प्राविधिक तथा व्यावसायिक विद्यालय सञ्चालन भन्ने चाहिँ छैन। यस्तो कुराहरू तपाईँले गहन रूपमा हेर्नुपर्छ। प्रश्न नम्बर 43, शिक्षा ऐन अनुसार जिल्ला शिक्षा समितिको गठन किन हुनेछ अथवा के को लागि हुन्छ? हेर्नुहोस् है, जुन शिक्षा ऐनमै सुरुमै यो जिल्ला शिक्षा समितिमै अगाडि लेखेको हुन्छ। कमा जिल्लाभित्रका विद्यालयको रेखदेख तथा समन्वय सञ्चालन र समन्वयको लागि, कमा जिल्लाभित्रका विद्यालयको सञ्चालन तथा समन्वयको लागि, गमा जिल्लाभित्रका विद्यालयको रेखदेख तथा व्यवस्थापनको लागि, र घमा जिल्लाभित्रका विद्यालयको अनुगमन तथा व्यवस्थापनको लागि। हेर्नुहोस् है, के को लागि गरिएको हुन्छ त शिक्षा ऐन, के को लागि गरिएको छ भनिएको छ त शिक्षा ऐन 2028मा जिल्ला शिक्षा समितिको गठन? रेख अमा रेखदेख सञ्चालन र समन्वय हो कि, खमा सञ्चालन तथा समन्वय हो कि, गमा रेखदेख तथा व्यवस्थापन हो कि, घमा अनुगमन तथा व्यवस्थापन हो। खास के को लागि हो शिक्षा ऐन 28मा जिल्ला शिक्षा समितिको गठन हुनुको औचित्य के को लागि हो भन्नु होला भने तपाईँले पढ्नु भएन थाहा पाउनुहुनेछ। जिल्लाभित्रका विद्यालयको रेखदेख तथा व्यवस्थापनको लागि जिल्ला शिक्षा समितिको गठन हुनेछ भनेर प्रष्ट रूपमा लेखिएको छ। मैले तपाईँलाई एक महिना अगाडि शिक्षा ऐनको बारेमा बृहत रूपमा भिडियो पनि अपलोड गरेको छु। मेरो च्यानलमा तपाईँले भेट्न सक्नुहुन्छ यदि नयाँ हुनुहुन्छ भने। प्रश्न नम्बर 44, शिक्षा नियमावली 2059मा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता कतिवटा तोकिएको छ? है, कमा 9वटा, खमा 10वटा, गमा 11वटा र घमा 12वटा। शिक्षा नियमावली 2059मा विद्यार्थीले पालना गर्ने आचार संहिता 6वटा छ भने शिक्षकले पालना गर्नुपर्ने आचार संहिता कतिवटा तोकिएको छ त? हेर्नु त, तपाईँलाई मैले यसको बारेमा पनि पहिला पनि यस्तै प्रकृतिका प्रश्नहरू बनाइसकेको छु। भिडियो पनि मैले तपाईँलाई शिक्षा नियमावलीको बारेमा अपलोड गरिसकेको छु। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानलमा हेर्न सक्नुहुन्छ। हो, शिक्षा नियमावली 59मा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता भनेर 11वटा तोकिएको छ, याद गर्नुहोला, 11वटा है त। प्रश्न नम्बर 45, शिक्षक सेवा आयोग नियमावली अनुसार सफल उम्मेदवारको अन्तर्वार्ताको लागि सूची प्रकाशन गर्दा रिक्त पद सङ्ख्या 35 भए कतिजना थप हुने गरी नाम प्रकाशन गरिन्छ? हेर्नुहोस् है, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार सफल उम्मेदवारहरू होइन लिखित र प्रयोगात्मक परीक्षाको समेत जोडेर नम्बर जोडेर अन्तर्वार्ताको लागि सूची प्रकाशन गर्दा रिक्त पद सङ्ख्या 35 भए कतिजना थप हुने गरी नाम प्रकाशन गरिने व्यवस्था छ? कमा 6, खमा 7 जना, गमा 8 जना र घमा 9 जना। कतिजना हो त थप गर्ने? हो, 8 जना हो है साथीहरू, याद गर्नुहोला, 8 जना हो। 35 भन्दा माथि गएपछि 9 जना हुन्छ। 30देखि 35सम्म 8 जना थप हुने गरी नाम प्रकाशन गरिन्छ भनेर शिक्षक सेवा आयोग नियमावलीमा तपाईँले भेट्नुहुन्छ। आयोगसँग सम्बन्धित छ, समूहमा नमिल्ने पहिचान गर्नु त। दिएका मध्ये समूहमा नमिल्ने कुन छ त? ओड अन आउट है त। हात्ती, खमा गाई, गमा बाँदर, घमा बिरालो। समूहमा नमिल्ने पहिचान गर्नु सजिलो छ हो, यसमा तपाईँले पक्कै बुझिसक्नु भएको छ। यो चाहिँ हात्ती, गाई, बाँदर भनेका के हुन्? यिनीहरू शाकाहारी हुन्, भेजिटेरियन हुन्। अथवा अर्को आइडिया पनि छ यसमा साथीहरू, यिनीहरू फर्स्ट कन्ज्युमर हुन् भनौँ होइन, जुन फुड चेनको अनुसार यिनीहरू हात्ती, गाई, बाँदर यिनीहरू कन्ज्युमर होइन, फर्स्ट कन्ज्युमर हुन्, पहिलो प्राथमिक उपभोक्ता हुन् भने बिरालो भनेको द्वितीय उपभोक्ता हो होइन, जसले मुसाला खान्छ भने हात्ती, गाई, बाँदरले घाँस यिनीहरूले होइन, हात्ती गाईले घाँस खान्छन्। यसरी यिनीहरू यहाँ दिएका मध्ये तपाईँले यसरी पहिचान गर्नुपर्छ। प्रश्न नम्बर 47मा हेर्नु त, एउटा यो म्याट्रिक्स छ, यो डिजिट म्याट्रिक्स हो, letter matrix. Choose a suitable letter in the box. तल दिएका दुईटा खाली ठाउँ छ, यसमा एउटा सुहाउँदो लेटरहरू तपाईँले चयन गर्नुहोला। हेर्नु त, त्यसमा पहिलोमा LAMB छ, तपाईँले हेर्नुहोला। अनि लास्टमा DER dear छ, पहिलोमा ल्याम छ, लास्टमा डियर छ। अब बिचमा के होला हेर्नु, अप्सनहरू एमा MIRE हुन्छ कि, अनि अर्को बीको अप्सन हेर्नु, MORE हुन्छ कि, सीमा MARE हुन्छ कि, र डीमा MARE हुन्छ, MERE हुन्छ, मियर होइन, के हुन्छ तपाईँले पक्कै बुझ्नुभएको छ। मैले यहाँ एनिमलको नाम दिएको छु ल्याम डियर भनेर, त्यस कारणले MARE mayor हुन्छ, फिमेल हर्स है, फिमेल हर्सलाई हामीले मेयर भन्छौँ, अरू चाहिँ मिल्दैन। हुन त ओड त बन्छ MORE मोरले पनि अघि ओड त बन्छ, मिनिङफुल वर्ड त आउँछ, तर यहाँ माथिको अप्सन माथिको हामीसँग रिलेसन गर्दाखेरि ल्याम, पहिलोमा ल्याम, लास्टमा डियर भएर एनिमलकै नाम हामीले हेर्नुपर्छ। त्यस कारणले एमइआरई मियर भनेर फिमेल हर्सलाई मियर भनिन्छ। प्रश्न नम्बर 48, कुनै झोलालाई रु 1125मा बेच्दा 10% नोक्सान हुन्छ भने, हेर्नु है, कुनै झोलालाई रु 1125मा बेच्दा 10% नोक्सान हुन्छ भने त्यसको वास्तविक मूल्य कति रहेछ? हेर्नु त, कमा 1190, खमा 1225, गमा 1250 र घमा 1275। कुनै झोलालाई रु 1125मा बेच्दा 10% नोक्सान हुन्छ भने त्यसको वास्तविक मूल्य कति रहेछ त? तपाईँले हिसाब गर्न पनि जान्नुभएको छ यस्तो बारेमा। 1125 गर्नु इन्टु 100 गर्नु डिभाइडेड बाई नोक्सान भनेपछि 90, होइन? यसो गर्नु, तपाईँले यसको मूल्य पाउनुहुनेछ। हो, यसको सही आन्सर हो 1250 है त। आफ्नो आफ्नो तरिकाले गर्न सकिन्छ, यो सजिलो छ। प्रश्न नम्बर 49मा छ यो फिगर, सुइटेबल फिगर चयन गर्ने हो। Select a suitable figure from the option. दिएका मध्ये अप्सन मध्ये सुहाउँदो चित्र फिगर कुन होला? हेर्नु त, यो चाहिँ पहिलोमा हामीले यस्तो देख्छौँ, 1 2 3 4 चारवटा अप्सन छन्। यसमा साथीहरू तपाईँले यो पहिलो पिक्चर र दोस्रो पिक्चरमा पहिलो पिक्चरकै एउटा सेकेन्ड पिक्चर, पहिलो पिक्चरकै दोस्रो पिक्चर एउटा त्यही खालको समानता छ हैन, थोरै चेन्ज मात्रै गरेको छ। त्यस कारणले यो चाहिँ तपाईँले तेस्रो पिक्चर हेर्नु त, तेस्रो पिक्चरको पछाडिको तेस्रो पिक्चर थर्ड अप्सनको हैन, थर्ड अप्सन हुन्छ क्वेसन मार्क भएको ठाउँमा, किनकि यसको चारवटा बोर्डर मात्रै हटाइदिएको हो हैन। त्यस कारणले थर्ड पिक्चर नै चेन्ज भएर यस्तो खालको क्रस हैन तपाईँले देख्नुभएको छ बनेको हो। त्यस कारणले यो चाहिँ यसको क्वेसन मार्कमा कुन हुन्छ भन्दाखेरि थर्डकै पिक्चर सुहाउँछ है त, यस थर्ड पिक्चर नै हुन्छ। समयलाई मैले हरेक भिडियोमा एउटा प्रश्न सोध्ने गरेको छु हैन साथीहरू। तपाईँले आजको भिडियोमा पनि तपाईँले एउटा प्रश्नको आन्सर लेख्नु होला, कमेन्ट गर्नु होला। यो बौद्धिक खास गरी भाषिक बौद्धिकतासँग सम्बन्धित छ, शब्द बौद्धिकतासँग, शाब्दिक बौद्धिकतासँग। 50को सलिलको पर्यायवाची शब्द तलका मध्ये कुन हो? हेर्नु है, सलिल भन्ने शब्द नेपाली शब्द, यसको पर्यायवाची शब्द कुन होला? कमा जल, खमा स्नेह, गमा क्रोध र घमा गगन। सलिल भन्ने शब्दको पर्यायवाची शब्द दिएका मध्ये कुन हुन सक्छ, कुन होला? तपाईँले सही आन्सर कमेन्ट गर्नुहोला। र साथीहरू तपाईँलाई आजका प्रश्नहरू कस्तो लागेको छ तपाईँले कमेन्ट गर्नुहोला। र तपाईँले यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि हामीसँग जोडिनुहोला, सब्सक्राइब गर्नुहोला, च्यानललाई नजिकको बेल आइकनलाई क्लिक गर्नुहोला। तपाईँ हामीसँग अनलाइन क्लास लिनु चाहनुहुन्छ भने पनि एकदमै सस्तो रेट शुल्कमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले तपाईँलाई कन्ट्याक्ट नम्बर दिएको छु। आजका प्रश्नहरू तपाईँलाई कस्तो लागेको छ, यस प्रश्नको सही आन्सर, लास्ट प्रश्नको सही आन्सर पनि कमेन्ट गर्नुहोला भन्दै तपाईँहरूबाट आजको भिडियोबाट, आजको कक्षाबाट बिदा माग्ने अनुमति माग्छु। धन्यवाद।